नमस्ते, राधे राधे। समाजमा तपाईको वास्तविक हैसियत कस्तो छ त? तपाईलाई समाजले कुन नजरले हेर्ने गर्छ? तपाईको मान सम्मान इज्जत के कस्तो छ त समाजमा भन्ने कुरा मैले आज 7वटा रेखाको माध्यमबाट हजुरलाई जानकारी दिनेछु। आउनुहोस्, आज आफ्नो हात सँगसँगै यो भिडियो हेरेर तपाईको हैसियत के कस्तो रहेछ समाजमा भन्ने कुरा थाहा पाउनुहोस्। तपाई लेडिज हुनुहुन्छ भने पनि दाहिने हात हेर्नुहोला र जेन्ट्स हुनुहुन्छ भने पनि दाहिने हात हेर्नुहोला। यहाँनिर पहिलो नम्बरमा लगेर जान्छु म हजुरलाई। यो सूर्य रेखामा दुईवटा तेर्सा रेखाले काटेको देख्नु भएको होला हजुरले। यस्तो खालको सूर्य रेखा छ, या त यहाँनिर नकाटे तापनि यस्तै करसको साइन तपाईको बनेको छ भने यस्तो खालको सूर्य रेखालाई राम्रो मानिँदैन। मान सम्मान इज्जत घट्ने गर्छ, तपाईले जस पाउनु हुँदैन। तपाईले समाजमा धेरै राम्रो काम गरे पनि तपाईले पाउने मान सम्मान अरू व्यक्तिले पाउने गर्छ, तपाईको मान सम्मान अरूले खोसेर लाने गर्छन्। यस्तो अवस्थामा समाजले तपाईलाई अलिकति फरक नजरले हेर्छ, राम्रो नजरले भन्दा पनि नराम्रो नजरले बढी हेरेको पाइन्छ। यस्तो अवस्थामा एक दुईजना ठुला व्यक्तिसँग पनि दुश्मनी रहने, सम्बन्ध राम्रो नरहने योग रहन जान्छ। त्यस्तै म हजुरको 2 नम्बरमा लगेर जान्छु। यहाँनिर हेर्न सक्नुहुन्छ हजुरले, यो एरिया, यो गोलो लगाएको एरिया यदि दबेको छ हजुरको, अर्थात् वरपर उठेको छ र बीचको भाग दबेको छ भने यसलाई राहु दबेको मानिन्छ। यस्तो खालको दबेको हात तपाईको छ भने तपाईको इज्जत धेरै कम हुने गर्छ गाउँघरमा। मान सम्मान इज्जत प्राप्तिको यो कमजोर रहने गर्छ, नर्मल दर्जामा तपाईलाई मान्ने गर्छन् व्यक्तिले। किन, कारण के होला भन्दा यस्ता व्यक्तिहरूले अल्कोहल बढी युज गर्ने गर्छन्, कुनै न कुनै नसामा लाग्ने गर्छन्। यिनीहरूले आफ्नो ब्याड ह्याबिट छोडेर अगाडि बढ्यो भने मान सम्मान इज्जत बिस्तारै बिस्तारै प्राप्ति गर्दै जानेछन्। अर्थात् 35 इयर्सदेखि माथितिर अलिकति मान सम्मान इज्जत राम्रो प्राप्ति गर्दै जाने योग रहन जान्छ। यस्तो दबेको छ भने यस्ता व्यक्तिहरूले अल्कोहल युज गर्नु हुँदैन। मान सम्मान प्राप्ति गर्नु छ भने, राजनीतिमा जानु छ भने अल्कोहल युज गर्नु हुँदैन, अर्थात् खैनी चुरोट यता त्यता कुनै चिजहरूको सेवन गर्नु हुँदैन। यस्तो अवस्थामा यो त्यति राम्रो साइन मानिँदैन। त्यस्तै म हजुरलाई अर्को नम्बरमा लगेर जान्छु, 3 नम्बरमा। यहाँनिर यो शुक्र पर्वत हेर्नुभएको होला, एकदमै उठेको शुक्र पर्वत तपाईँको पनि छ र यहाँनिर जालो जस्तो बनेको छ भने यो पनि त्यति राम्रो साइन मानिँदैन। यस्तो अवस्थामा नेम फेम इज्जत घट्ने गर्छ व्यक्तिको। यस्ता व्यक्तिहरू बढी स्त्री प्रेमी या त पुरुष प्रेमी हुने भएको कारणले गर्दाखेरि पनि गाउँघर छरछिमेकमा यस्ता व्यक्तिहरूको थोरै मान सम्मान घटेको स्थिति देख्न सकिन्छ। यस्तो खालको साइनले अर्को पनि के नेगेटिभ असर गर्छ भने यस्ता व्यक्तिहरू धेरै लग्जरी प्रेमी हुने गर्छन्। यिनीहरूलाई ठुला ठुला चिजहरूको सोकिङ हुने गर्छ, गाडी घोडा मोटर किनेर चढ्ने गर्छन्, जस कारणले गर्दाखेरि कुनै न कुनै तरिकाबाट ऋणहरू लाग्ने गर्छ। ऋणहरू लिइसके पछाडि तिर्न नसक्ने भएको कारणले गर्दाखेरि पनि धेरै मान्छेहरूसँग मनमुटाव हुने, दोस्तीहरू बिग्रिने, हैन, रिलेसन राम्रो नरहने योग पनि रहन जान्छ। कहिलेकाहीँ कस्तो हुन्छ भने यिनीहरू एकदमै उच्च हाइपमा आउने गर्छन्, राजनीतिमा पनि टप लेभलमा पुग्ने गर्छन्। टपमा पुग्दा पुग्दै यिनीहरूको स्त्रीको कारणले गर्दा या त यिनीहरू पुरुषको कारणले गर्दा बदनामी सहनु पर्ने योग रहन जान्छ, जस कारणले गर्दाखेरि गाउँघर छरछिमेकमा मान सम्मान पनि यिनीहरूको घट्ने गर्छ। त्यस्तै म हजुरलाई अर्को नम्बरमा लगेर जान्छु। यहाँनिर हेर्नुभयो होला, कान्छी औँला टपसम्म पुगेको छ, अर्थात् यो प्लेन्सभन्दा माथि पुगेको छ भने यिनीहरूको के हुन्छ, यिनीहरूको मान सम्मान अत्यन्तै हाई हुने गर्छ। यस्ता व्यक्तिहरूको बोली अत्यन्तै मिठो हुने गर्छ, मिठो बोलेर मान्छेलाई फकाउने गर्छन्। यिनीहरू यतिसम्म हुन्छन् कि मान्छे कुन लेभलको मान्छे हो भनेर त्यो मान्छेलाई हेरेर यो मान्छेले योसम्म बोली बोल्दा यसले फरक पर्दैन, यसले मलाई राम्रो मान्छ भन्ने खालको यिनीहरूले मान्छे देख्दा थाहा पाउने गर्छन्। यस्ता व्यक्तिहरूले व्यापारमा पनि राम्रो तरक्की गर्ने गर्छन्। यिनीहरूको बोलीचालीको कारणले नै व्यापारमा सफलता प्राप्ति हुने हो। यस्ता व्यक्तिहरू जोसँग पनि आत्मीय सम्बन्ध राख्न सक्ने क्षमताका हुने गर्छन्। मान सम्मान इज्जत गाउँघरमा एकदमै हाई लेभलको हुने गर्छ। यिनीहरूले सानोलाई आदर र ठुलालाई सम्मान गरेर अगाडि बढ्ने खालका व्यक्ति हुने गर्छन्। यस्ता व्यक्तिहरूको मान सम्मान एकदमै राम्रो हुने गर्छ, गाउँघरमा चिरपरिचित हुने गर्छन्, सबैले गाउँघरमा राम्रोसँग चिन्ने गर्छन्। अत्यन्तै सुन्दर साइन मान्ने गरिन्छ यो साइनलाई। त्यस्तै म हजुरलाई अर्को राम्रो साइनमा लगेर जान्छु। अब यहाँनिर हेर्नुभएको होला यो करसको साइन, यो जुपिटर माउन्टमा करसको साइन जसको पनि छ भने यस्ता व्यक्तिहरूको मान सम्मान इज्जत नर्मल लेभलमा होइन, उच्च लेभलमा हुने गर्छ। गाउँघर छरछिमेकमा मात्र होइन, त्योभन्दा बाहिर देशभरिका मान्छे चिन्ने गर्छन् अझ राम्रो साइन छ भने त।
यो अत्यन्तै सुन्दर साइन हो। यस्ता व्यक्तिहरू समाजसेवी हुने गर्छन्। यस्ता व्यक्तिहरू कहिले पनि झुक्न पर्दैन। यिनीहरूको अगाडि कोही व्यक्ति गएर गाली गर्न थाल्यो भने पनि पछि माफी मागेरै फर्किनु पर्ने हुन्छ। त्यो लेभलको मान सम्मान प्राप्ति गर्छन् यस्तो खालको करसको साइन भएको अवस्थामा। तर यो करसको साइन यही माउन्टमा मात्र राम्रो हो, फेरि अरू कुनै पनि माउन्टमा करसको साइन भयो भने यो नकारात्मक असर गर्ने गर्छ, यसलाई राम्रो मानिँदैन। तर यो माउन्टमा यदि करसको साइन छ भने यो अत्यन्तै अत्यन्तै सुन्दर साइन हो। यस्तो व्यक्तिहरूले मान सम्मान इज्जत गाडी घोडा मोटर सम्पूर्ण कुराहरू गजबको प्राप्ति गर्ने गर्छ। त्यस्तै म हजुरलाई अर्को नम्बरमा लगेर जान्छु, अत्यन्तै राम्रो साइन। यदि तपाईँको पनि यहाँनिर सूर्य पर्वतमा ट्रायङ्गलको साइन बनेको छ र यहाँनिर तपाईँको बक्सको साइन बनेको छ, यस्ता व्यक्तिहरू उच्च पदमा पुग्ने योग रहन जान्छ। यिनीहरूको पदको कारणले गर्दाखेरि पनि यिनीहरूलाई मान सम्मान गर्नुपर्ने हुन्छ। यिनीहरू त्यो लेभलमा काम गर्ने भएको कारणले गर्दाखेरि यिनीहरूसँग जग्गा जमिन अत्यन्तै राम्रो धनी हुने गर्छन्, जस कारणले गर्दाखेरि पनि मान सम्मान यिनीहरूलाई दिनुपर्ने हुन्छ। यिनीहरूको व्यक्तित्वभन्दा पनि यिनीहरूको पोस्टका कारणले गर्दा, यिनीहरूको पदको कारणले गर्दा यिनीहरूले मान सम्मान पाउने गर्छन्। यो अत्यन्तै सुन्दर साइन हो। जब यिनीहरू पोस्टबाट पदबाट थोरै बाहिरिन्छन् तर अलिकति कम मान सम्मान प्राप्ति गर्छन्। जब यिनीहरू पोस्टमा हुन्छन्, पदमा हुन्छन्, तब यिनीहरूको मान सम्मान हाई लेभलको हुने गर्छ। त्यस्तै म अर्को लास्ट रेखामा लगेर जान्छु। यहाँनिर हेर्न सक्नुहुन्छ यो गुरुको औँला र सूर्यको औँला बराबर छ, टप लेभलमा दुईटा बराबर छ, तर योभन्दा माथि गएको हुनुपर्छ है, तर गएको छ, बराबर छ। यस्तो अवस्थामा मान सम्मान इज्जत कहिले पनि घट्दैन यस्ता व्यक्तिहरूको। मेरो विचारमा लाग्छ यो खालको दुईटा औँला बराबर भएको व्यक्तिहरूको मान सम्मान सबभन्दा उच्च नै हुन्छ जस्तो लाग्छ मलाई। चाहे यिनीहरू कुनै पदमा हुन्, चाहे सरकारी जागिर खाने व्यक्ति होस्, चाहे जोसुकै होस्, यस्तो दुईटा रेखा बराबर औँला बराबर छ भने यिनीहरूको मान सम्मान इज्जत एकदमै हाई लेभलको हुने गर्छ। साना साना बच्चा बच्चाले पनि मान्ने गर्छन् यिनीहरूलाई। एउटा कुरा यिनीहरूको नेगेटिभ कुरा चाहिँ के हो भने यिनीहरू थोरै घमण्डी स्वभावका हुने गर्छन्। जो पाए त्यससँग ट्याक्कै बोल्न सक्दैनन्, बोल्दैनन् पनि। यिनीहरू बोल्न पर्यो भने समूहमा बोल्ने गर्छन्, ठुलो भोल्युममा यिनीहरूले इज्जत आफ्नो मान जित्ने गर्छन्, सम्मान जित्ने गर्छन्। यस्तो खालको हात भएका व्यक्तिहरूले इन्डिभिजुअल प्रत्येक व्यक्तिसँग पनि राम्रो सम्बन्ध राखेर बनाए या त बच्चा बच्चीसँग पनि राम्रो सम्बन्ध राखेर बनाए भने यिनीहरू जतिको मान सम्मान गाउँघर छरछिमेकमा कसैको पनि हुँदैन। त्यो लेभलको हतेली हो यो। आशा छ तपाईँको मान सम्मान कुन लेभलको रहेछ भन्ने कुरा थाहा पाउनु भयो होला। तपाईँको हातमा के कस्ता साइनहरू छन् कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र कुन साइन तपाईँसँग मिल्यो त्यो पनि कमेन्ट गर्न नभुल्नुहोला। आउने भिडियो हजुरको कमेन्टको आधारमा मैले बनाउने नै छु। नमस्ते, राधे राधे, शुभ दिन, शुभरात्रि।